यो टमाटरको चाहिँ छाँटकाट कसरी गरिन्छ भन्ने विषयमा तपाईहरुलाई म जानकारी गराउन चाहन्छु। र मेरो ज्ञानेन्द्र राई भ्लग युट्युब च्यानलमा जोडिनुभएका सम्पूर्ण मित्र तथा कृषक दाजुभाइहरूमा यो म तपाईहरुमाझमा यो गोलभेडा खेती गर्दाखेरि यसलाई छाँटकाट कसरी गरिन्छ भन्ने विषयमा चाहिँ म तपाईहरुलाई यो जानकारी गराउन चाहन्छु। र यस अब यो टमाटरले चाहिँ फल्न सुरु गरेको अवस्था छ र अब यसलाई अहिलेसम्म छाँटकाट गरिएको छैन। चोर हाँगा कसरी छाँटकाट गरिन्छ भन्ने विषयमा तपाईहरुमाझमा म यो देखाउन गइरहेको छु। र यसलाई यो चोराङ्गा भन्छ। यो चोराङ्गालाई चाहिँ यसरी चट्ट काट्ने, यो बुढा पात यसरी काटिन्छ। यहाँदेखि उता चाहिँ पहेँलो पहेँलो भएको अवस्था र यो साना साना मुनाहरू यसरी पलाएको छ। चोराङ्गा ठुलो पलाएर आइसकेको छ र यसलाई छाँटकाट गर्न ढिलो भएको अवस्था। यहाँ पनि एउटा चोराङ्गा रहेको छ। यसरी तपाईहरुमाझमा गर्छ र झारहरू यसरी आएको छ भने झारहरू पनि हटाउनु पर्दछ। यहाँ पनि चोराङ्गा पलाउँदै गरेको अवस्था। यसरी चिन्न सकिन्छ। यो पहेँलो पहेँलो भएको छ भनेदेखि चाहिँ बुढो पात भनेर चाहिँ हामीले छुट्याउन सकिन्छ। यो पातले तिक्को काटिसकेपछि चोराङ्गा यहाँ पनि पलाउँदै गरेको अवस्था। चट्ट यसरी लाछियो भने चाहिँ राम्रो आउँदैन। चोराङ्गा यो गुलेली आकारको हाँगा दुई हाँगा मात्र छाड्ने हो, अरू पुरै भाग चाहिँ अब काटिदिनुपर्छ। झन्डै काट्यो।